मेला अब लागेको छ, अब तपाईहरुले आगामी दिनहरूमा चाहिँ अब यसको व्यवस्थापनको लागि कसरी पहल गर्नुहुन्छ, के छ कि भनिदिनुहोस् न।
अहिले हामीले यो सुनवर्सी संरक्षण समितिको अध्यक्ष भएको तर्फबाट मैले प्रदेश सरकार र मैले सङ्घमा समेत पहल कदमी गरेर सबैभन्दा पहिला त यो मेला र अस्ति हामीले एउटा पुराण पनि लगाएको थियौँ, त्यो पुराणबाट केही कलेक्सन भएको बजेट पनि छ। एउटा शिवालय मन्दिर र यही देखिएको एउटा जीर्ण भवन, यो सङ्ग्रहालय भवन हो। यो सङ्ग्रहालय भवनलाई कसरी हुन्छ कम्प्लिट गर्ने हाम्रो चाहिँ सोच छ।
जस्तै अब यसमा चाहिँ तपाईहरुले चाहिँ अब मेला व्यवस्थापन गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब तपाईँ अहिले तत्कालको लागि सुधार्नुपर्ने चाहिँ के छ तत्कालको लागि चाहिँ?
अहिले सुधार्नुपर्ने हामीलाई मेला लाउनलाई हाम्रो सुनवर्सी संरक्षण समितिको जमिन छैन। केही जमिनहरू चाहिँ हामीले किन्नुपर्ने अवस्था छ। यो नजिकैको जमिनमा पोहोर साल हामीले मेला लगाएको थियौँ, अलिक सहज ढङ्गले चाहिँ मेला पनि लागेको थियो। यसपल्ट चाहिँ एकदम प्याक्याम प्याक, अलिक जमिन नभएको कारणले हामीले बाटैमा चाहिँ मेला लाउन बाध्य भएर चाहिँ मेला लागेका छौँ। अब हामीलाई यो जमिन किन्न चाहिँ एकदमै पहिलो जरुरतै छ।
जस्तै प्रदेश सरकार र स्थानीय सरकारले यसलाई संरक्षणको लागि अहिलेसम्म के कतिको आर्थिक सहयोग गरिएको छ, के छ?
प्रदेश सरकार र स्थानीय सरकारले स्थानीय तहबाट त रतुवामी नगरपालिकाबाट धेरै कम चाहिँ हामीलाई हेरिराखेको अवस्था छ। यो सुनवर्सी संरक्षण समितिलाई प्रदेशबाट र सङ्घबाट चाहिँ राम्रै ढङ्गले अहिलेसम्मका भएका यी कामहरू पनि प्रदेश र सङ्घ मार्फतै आएका बजेटहरूबाट चाहिँ हामीले काम सम्पन्न गरेका छौँ।
जस्तै अब यो चाहिँ अब रतुवामाई नगरपालिकामा पर्छ, तर सुनवर्सी थान भनेर नाम राखियो, त्यसले गर्दाखेरि पनि अब रतुवामाईले चाहिँ किन आर्थिक सहयोग गर्न चाहिँ हिचकिचाइरहेको छ, के छ?
अलिकति रतुवामाईले आफ्नो ठाउँमा भएको धार्मिक पर्यटन क्षेत्र भएको कारणले जस्तो रतुवामाईले गर्नुपर्ने दायित्वबाट चाहिँ अलिकति पन्छिराखेको देखिन्छ। त्योभन्दा बरु सुनवर्सी नगरपालिकाबाट चाहिँ केही हेरिराखेको अवस्था छ अहिले। र सुनवर्सी नगरपालिकाले कार्यपालिकामै बसेर, म कार्यपालिका सदस्य, म एउटा वडाको सुनवर्सी नगरपालिका वार्ड नम्बर 3 को अध्यक्ष भएको कारणले पनि हामीले कार्यपालिकाबाट पासै गराएर सुनवर्सी यो संरचनालाई चाहिँ सुनवर्सीमा ल्याउनलाई पहल कदमी पनि गरिरहेका छौँ। तर रतुवामाई नगरपालिकाले चाहिँ अलिकति व्यवस्था गरिरहेको अवस्था छ।
जस्तै यो रतुवामाई कतिमा पर्छ
यो रतुवामाई 5 नम्बर वार्डमा पर्छ।
अनि नाम चाहिँ सुनवर्सी थान राखियो,
हजुर, सुनवर्सी थान अब संरचना यो वार्ड नम्बर 4 गोविन्दपुरको काट्ने प्रावधान थिएन, त्यो कारणले गर्दाखेरि यो सुनवर्सी मन्दिर भएको मन्दिर चाहिँ रतुवामाई 5 मा पर्यो, तर सुनवर्सी नगरपालिकामा चाहिँ यो मन्दिर छैन।
बजेट भनेपछि सुनवर्सीले मात्रै अहिले आफ्नो बजेट चाहिँ हालिरहेको छ, तर रतुवामाईले व्यवस्था गरेको छ।
सुनवर्सीले पनि बजेट त त्यसरी हालेको छैन। अस्ति पुराणमा चाहिँ राम्रै खालको रकम चाहिँ सुनवर्सीबाट चाहिँ हामीले दिएका छौँ यो पुराणमा चाहिँ, तर रतुवामाईले व्यवस्था गरेको छ। तर रतुवामाईले व्यवस्था गरे तापनि हामीले चाहिँ प्रदेश र सङ्घबाट चाहिँ धेरै बजेटहरू अहिलेसम्म भित्राइरहेका छौँ यहाँ।
जस्तै प्रदेशबाट चाहिँ यहाँ चाहिँ तपाईँहरूले के के काम गर्नुभयो प्रदेश बजेटले?
प्रदेशबाट हामीले प्रदेशको पर्यटन मन्त्रालय मार्फत हामीले त्यो भवन, त्यो जुन सङ्ग्रहालय भवन चाहिँ कोभिडको बेलामा हामीले केही सुरुवात गरेका थियौँ, त्यो भवनलाई हामीले कम्प्लिट गर्न सकेका छैनौँ अहिलेसम्म। त्यो भवनलाई कम्प्लिट गर्न फेरि पुनः प्रदेशसँग चाहिँ हामीले प्रपोजल पेसिसकेका छौँ। केही बजेट यसपल्टको बजेटमा चाहिँ सम्बोधन हुन्छ भन्ने हामीले आशा गरेका छौँ।